हेलो नमस्ते सम्पूर्ण आरजेएन फ्यामिलीलाई। फेरि पनि हामी चाहिँ नयाँ सुरुवात नयाँ दिन गर्दै नयाँ भिडियोमा आइसकिसकेका छौँ। अब हामी चाहिँ अहिले यता के अरे के पार्क भन्छ जाँदैछौँ सन्देशजी र म। अहिले सन्देशले पनि नयाँ भ्लग खोलिसकेको छ र सन्देशले पनि भिडियो बनाउँदैछ। सन्देशको पनि हेरिदिनु होला।
सब्सक्राइब गरिदिनु होला होइन सबैजनाले।
मेरो फ्यामिलीहरूले सबैले सब्सक्राइब गरिदिनु होला।
सन्देश नेपालै छ।
सन्देश नेपाल छ। आज चाहिँ सन्देशले मलाई ह्याप्पी ल्यान्ड लान्छु भन्दैछ। अब सन्देशसँग जाँदैछु, कहाँ लान्छ हेरौँ। ह्याप्पी ल्यान्ड भनेर यस्तो राम्रो राम्रो ठाउँ लिएर पो आयो यार यसले त आज शुक्रबारका दिन होइन। यो चाहिँ हाम्रो पार्किङको स्टार्टिङ ठाउँ हो। दामी रहेछ, यस हरियाली पुरै रुखै रुख, ठिक छ। अहिले चाहिँ रात पर्न लागिसक्यो। हरियाली चाहिँ दामी हरियाली रहेछ यहाँ। दामी लागेको ठाउँ चाहिँ मलाई चाहिँ। अब तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ, तर जे होस् यहाँ यत्तिको रुखपात हुनु भनेको धेरै ठुलो कुरा हो। राम्रो लाग्यो। यो चाहिँ भिलाजुको बाहिरपट्टिको टक्कै पार्क भन्ने ठाउँ हो। यस पार्क के भन्ने, हामी चाहिँ त्यहीँ जाँदैछौँ। अब कस्तो छ हेरौँ। आउन त आएको पहिला, तर त्यतिखेर चाहिँ पुरै रात परिसकेको थियो, केही नै थाहा छैन कि। गाडी चाहिँ कस्तो स्पिड कुदाएको यार, झन्डै हान्दैन मान्छेलाई यार, त्यहाँ मार्दिन रहेछ यार सन्देश यहाँ त। अनि के हो आम्मामा, यहाँ ऊ बुर्ज खलिफा,
तनाव बनाउँछ यार, के गर्नु। बुर्ज खलिफा।
बुर्ज खलिफा। गाडी चाहिँ यहाँ यस्तो कुदाउँदो रहेछ नि त, झन्डै मारेन आज। हामी चाहिँ पार्क आइसक्यौँ। जस्तो पार्क आएको शीतल चाहिँ यस्तो दामी शीतल रहेछ यहाँ, खतरा शीतल छ। मान्छे चाहिँ तर धेरै रहेछन्। आज फ्राइडे सबैको छुट्टी हुन्छ अरे नि त, तर मान्छे चाहिँ टन्नै छन्। हेर्नु त ल, राम राम राम, सबैजना काम नभएकाहरू आयो यहाँ बस्यो, बुङ्गा भयो। हामी चाहिँ यता के अरे
हामी जाँदैछौँ। ऊ पर चाहिँ वाटरफल छ क्या, हाम्रो फर्स्ट वाटरफल, त्यो पनि।
रात चाहिँ पुरै पर्न आँटिसक्यो, तर डाँडा चाहिँ दामी रहेछ यार। धेजुको डाँडा भन्छ होइन यसलाई सन्देश? धेजु डाँडा भन्छ होइन? विदेशी यस्तै छ, विदेश विदेश भन्छ मान्छेले होइन, विदेशमा केही छैन बरु नेपालमै छ सबै कुरा। धेरै विदेश विदेश नभनौँ,
आफ्नै ठाउँमा गरौँ,
आफ्नो ठाउँमा गर्मी।
ग्रान्ड।
म त अहिले त विदेश त वाक्क लाग्न थालिसक्यो यार। सधैँको दिन हामीले मैले ड्युटी गर्ने ठाउँ चाहिँ यहीँ हो, त्यही ठाउँमा चाहिँ कहिले घुमिएको छैन र आइएछ घुम्नको लागि। हामी चाहिँ जामनखाडी आइसकेर चिसो चिसो हावा खाँदैछौँ, दामी रहेछ। तर रात सात पर्न आँटिसक्यो, त्यही भएर हाँसहरू पनि डह्रो रहेछ यहाँ चाहिँ। हाँस सास पालेको रहेछ जामनखाडीमा। साथीहरू मजाले यस्तो गर्मीमा रिल्याक्स भएर पौडी खेलिरहेछन्। यसलाई एउटा पक्रेर चाहिँ लिएर गएर पकाउनु पर्ला जस्तो छ यार। ओइ, एउटा हाँसी लिएर गएर पक्रेर पकाउनु पर्छ होला यार।
यो हाँस साँच्चै है,
अँ, एउटा हाँसी अहिले हामी लिएर जाने भइयो।
खतरा छ होइन। यो हाँस चाहिँ आजको भुटान भन्ने खालको कुरो गर्दैछु होइन, हाम्रो
भुटान, भुटान बनाएर खाने आज।
दुईजनाले। अरे खतरा हुन्छ जस्तो छ है रुममा पार्टी भनेपछि।
श्रीलङ्काको जामुन खाडी भनेर
जामुन खाडी चाहिँ आइसकिसक्यो, यस्तै छ है। अब जामुन खाडी पछाडि चाहिँ हामी
सबैजनाले बोटिङ गरिराख्नु भएको छ होइन।
अन्तो जान्छौँ। ल र त हाँसहरू पनि मजाले पौडी खेलिरहेको छ। यहाँको भ्यू चाहिँ यस्तै छ। अब चाहिँ रात पनि परिसक्यो। अब यता सकेर चाहिँ हामी अन्तोतर्फ लाग्दैछौँ। अन्तो पनि आइपुग्न लाग्यो, अन्तोको डाँडा नै आइपुग्न लागिसक्यो। अब चाहिँ पुरै नै अँध्यारो भइसकेछ। यता चाहिँ बुर्ज खलिफा। फेरि यो नेपालको होइन नि, सबै नाम चाहिँ हामीले आफै राखेको क्या, अन्तो सन्तो भनेर। फेरि नेपालकै सम्झिनु होला र फेरि ए अन्तो जस्तो छ कि छैन त? ल होइन, हेर त यो चाहिँ के अरे एक्ज्याक्ट यो लोकेसन भिलाजको मल पछाडि, यो मल चाहिँ यसको पछाडिपट्टि छ।
एक्ज्याक्ट लोकेसन पनि भनिदिउँ न होइन। अब कतारमा, कतारको भिलाजु मलको अपोजिट एस्पायर जोन भन्ने ठाउँको
अब अन्तो जस्तो छैन भन्छ ल सन्देश, टक्कै छ यता।
यो
यो अब उहाँ मासु पोल्ने ठाउँ पछाडि छ, सबै छ।
यहाँ सबै आर्टिफिसियल भयो।
अब यो खोलाहरू सबै बनाएको खोलाहरू है, रियल कुनै पनि होइन, सब रुखहरू देख्नुहुन्छ, सब बनाएको खोलाहरू। अब विश्वास लाग्दैन भने गुगलमा गएर हेर्नु होला।
यहाँनिर प्राय प्राय कुरोहरू यहाँ आर्टिफिसियल हुन्छ। हाम्रो नेपालमा सबै प्राकृतिक टाइपको हुन्छ होइन। तर पनि हामीले त्यसलाई सेम त्यस्तै बनाएको हुन्छ।
तर आर्टिफिसियल भए पनि यहाँ चाहिँ सेम त्यस्तै टाइपको बनाएको छ नि त होइन।
हामीले चाहिँ अलिकति सदुपयोग गर्न नजानेको हो क्या, नत्र भने यहाँ चाहिँ त्यही
त्यही हो। अब त्यही जस्तो यहाँ बनाएको छ हेर, मान्छे कति घुम्न आउँछन् होइन। अब हामीलाई वहीँ भएको अवस्था छैन, हामी यहाँ आउनु परिरहेको छ, बनाएको छ।
उहाँको भ्यू त हाम्रो प्राकृतिकले दिएको हो नि त। यहाँ त जस मान्छेले बनाएको हो होइन, मान्छेले बनाएको ठाउँमा त यति धेरै आउँछन् भनेदेखि त्यो झन् रियल टाइपकोमा कति ऊ हुन्छ होला, हामीले यदि सदुपयोग गर्न जान्यौँ भने क्या।
त्यही त। झन् रियलमा त कति जान्छन् होला।
त्यो
अब हेर्नु त यहाँ कस्तो बनाएको छ त ल, जङ्गलै जङ्गल बनाएको छ। खतरा छ है, यस्तो छ यहाँ फेरि।
खास ठुलो कुरो त्यही देखेको, पानीलाई त्यही पानीले यताबाट उता झार्ने क्या।
यहाँ त्यस्तो दामी बनाएको रहेछ, पानीले भिजिँदैन एउटा नि यहाँ। राम भिजिँदैन भन्दा पुरै भिजायो त। अब हामी सबै घुमिसकेर घर जान लाग्यौँ। हाम्रो चाहिँ सकिसक्यो। आजको भ्लग चाहिँ यतिमै इन्डिङ हुन्छ। सन्देश, आजको भ्लग इन्डिङ गरिदिन आँटेको, के भन्न चाहन्छु सर त? कस्तो लाग्यो ठाउँलाई?
अब आजको भ्लग यहीँनिर सकिँदैछ होइन। हाम्रो जे जस्तो भयो होइन, हेरिदिनु होला। अझै हाम्रो टाइमिङ त्यस्तो नमिलेर अलिकति केही कुछ भइरहेछ र पनि हामीले गर्ने कोसिस गरिरहेछौँ।
त्यही भइरहेछ, गरिरहेको छु।
तर आउँछ, तपाईँहरूले ओहो भन्ने दिन पनि आउँछ कि, तर वेट एन्ड वाच भन्न चाहन्छौँ हामी।
आउँछ नआउने होइन।
जे होस् हामी त्यो दिनलाई धेरै छिटो ल्याउने कोसिस गरिरहेछौँ।
यसो त सोचेर यस्तो हेर्दाखेरि कस्तो कहाँ छु जस्तो फिल भइरहेछ त।
आउँछ होइन। यसलाई यो एउटा कस्तो भनेदेखि भ्यालीमा हुन्छ नि, हामी काठमाडौँको वरिपरि होइन, बिचमा हाम्रो उ छ नि, काठमाडौँ चाहिँ बिचमा छ, पहाडै पहाडले घेरेको।
त्यस्तै। काठमाडौँ सिटी बाहिर चाहिँ पाहाडै पाहाड।
म एकखेप कहाँ जाँदा स्वयम्भू जाँदाखेरि यस्तै फिल भएको थियो क्या मलाई, स्वयम्भूको डाँडामा जाँदाखेरि यस्तै यस्तै टाइपको फिल भयो।
तर मलाई नेपाल जस्तो चाहिँ लागेकै छैन है। मलाई चाहिँ यहाँबाट मजाले देखाउन सकेको छैन कि, तर मलाई चाहिँ यो नेपाल जस्तो चाहिँ फिल भयो। ए नेपाल अरे, यहाँ विदेशमा जस्तो चाहिँ फिलै भएको छैन क्या, कस्तो अर्कै लागिरहेछ। ल त आजको भ्लग चाहिँ अब यतिमै बाई भन्न चाहन्छु है।